ओइ, एकजना ग्राहक बाहिर गइरहेछ, म्युजिक बजा। ओ हेलो। ए अब गइसक्यो, बन्द गर्न। ए आउँछ कि भनेर तैँले जाँदा जस्तो म्युजिक बजाइस्, आउँदा अर्कै बजाएको भए पो आउँछ त। तैँले छोड्ने म्युजिक बजाइरहेछस्, के बोलाउने म्युजिक बजा भाइ। ल ठिक छ। यो जसले कुर्सी सारिरहेछ उहाँहरूलाई पनि धन्यवाद, केही न केही त गरिरहनु भएको छ।
व्यवसायको रूपमा मात्र होइन, समाजप्रतिको जिम्मेवारीको रूपमा पनि लिएका छौँ। यही सोचका साथ आज हामी युवाहरूलाई निराशा र अन्यलबाट बाहिर निकालेर सकारात्मक सोच प्रदान गर्ने लक्ष्यका साथ यो कार्यक्रम आयोजना गरेका छौँ। हामी विश्वास गर्छौँ, मानिसलाई हाँस्न सिकाउनु भनेको उसलाई बाँच्ने ऊर्जा दिनु हो, मानिसलाई प्रेरणा दिनु भनेको उसलाई भविष्यप्रति आशा जगाउनु हो। त्यसैले Laughter for Life the motivation session कार्यक्रमलाई हामीले सामाजिक उत्तराधिकारीको रूपमा वहन गर्दै यो कार्यक्रमको आयोजना गरेका छौँ। यस महत्त्वपूर्ण अभियानलाई सफल बनाउन विभिन्न क्षेत्रबाट हामीलाई साथ सहयोग प्राप्त भएको छ र हाम्रो यो अभियानलाई साथ दिनुहुने सम्पूर्ण स्पोन्सर लगायतका सम्पूर्ण टोली साथीहरूलाई म हार्दिक आभार व्यक्त गर्दछु। कार्यक्रममा उपस्थित सम्पूर्ण युवाहरूलाई पुनः एकपटक धन्यवाद दिँदै म पुनः स्वागत गर्न चाहन्छु। हामीलाई विश्वास छ, यो कार्यक्रम जेठ 10 गते काठमाडौँको प्राङ्गणबाट हामीले सुरुवात गरेर आज जेठ 22 गते चाहिँ इटहरीबाट हामीले समापन गर्दैछौँ भने हामीले जेठ 10 गते काठमाडौँ, त्यसपछि 15 गते पोखरा, 16 गते बुटवल, 17 गते चितवन गर्दै हामीले हिजो बिर्तामोडमा गरेर आज हामी यहाँ समापन गर्दैछौँ। र यो Laughter for Life motivation session कार्यक्रमको यो पहिलो सिजन हो र हामीले आगामी वर्षहरूमा पनि थप परिष्कृत परिमार्जित गर्दै यहाँहरूसँग पुनः आउने बाचा पनि गर्नेछौँ। र अन्त्यमा पुनः एकपटक यहाँ उपस्थित हुनुहुने सम्पूर्ण मेरो अतिथि साथीहरू, युवा मित्रहरू र मेरो विशेष गरी मेरो परिवार, मेरो बुवा आमासँगै मैले कुरा गर्ने मौका, स्टेज सेयर गर्ने मौका पाएँ। त्यसको लागि पनि म मेरो बुवा आमा, मेरो परिवारप्रति एकदम आभारी छु। अब पहिलोचोटि बुवा आमाको अगाडि यसरी बोल्दाखेरि चाहिँ अलिकति मन अत्तालिए जस्तो भएको छ, यति मात्रै हो मेरो परिवारको अगाडि। फेरि पनि यहाँहरू सम्पूर्णमा स्वागत गर्दै र हामीले काठमाडौँबाट सुरु गरेको यो अभियानलाई एकदमै सफलताका रूपमा सम्पन्न पनि गरेका छौँ। यो जानकारी गराउँदै पुनः एकपटक यहाँहरूलाई स्वागत गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्ते।
धन्यवाद छ कार्यक्रमका सभा अध्यक्ष, मकालुखबरका प्रबन्ध निर्देशक सिआर बस्नेतज्यू। उहाँको लागि एकपटक फेरि पनि जोरदार तालीसहित स्वागत गरिदिनको लागि अनुरोध गर्दछु। र यस्ता खालका कार्यक्रमहरूले पत्रकारिता क्षेत्रको पनि विश्वसनीयता बढाएको छ। अब यसले चाहिँ नेपालभरि विभिन्न सहरहरूमा यस्तो कार्यक्रमहरू आयोजना गर्दै गर्दै आज इटहरीमा यो कार्यक्रम सम्पन्न हुँदैछ र एकदमै खुसी लागेको छ। अब जस्तै योभन्दा केही समय अगाडि हाम्रो आदरणीय पवन अधिकारी दाईले कोशी एक्सलेन्स अवार्ड सम्पन्न गर्नुभयो, एकदमै भव्य कार्यक्रम। यस्ता खालका कार्यक्रमहरू चाहिँ पूर्वमा विशेष त इटहरीमा यी खालका कार्यक्रम, त्यसमा पनि पत्रकारिता जगतका कार्यक्रमहरूले पत्रकारिता क्षेत्रको विश्वसनीयतामा अझ जोड हाल्ने काम गरेको छ। एकपटक उहाँहरूको लागि फेरि पनि मैले यहाँहरूलाई जोरदार ताली बजाइदिन हुनका लागि अनुरोध गरेँ। धेरै धेरै धन्यवाद छ। र हामी माझमा आदरणीय नमुना कलेजका प्रबन्ध निर्देशक आदरणीय केशव खड्का सरको उपस्थिति रहेको छ। म अगाडि आएर आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। र अब हामी मुख्य चरणमा प्रवेश गर्दैछौँ। हामीले अन्य कार्यक्रमहरू भन्दा पनि अघि सिआर सरले भनेर गइसक्नु भएको छ कि हाम्रो कार्यक्रमको मुख्य उद्देश्य के हो, हामीले गर्न खोजेको कार्यक्रम के हो भन्ने कुरा उहाँले जानकारी गराइसक्नु भएको छ। In association with Nepal Life Insurance, powered by Current Hot and Noodles, सँगसँगै टु व्हिलर पार्टनर होन्डा बाइक अनि हेल्थ पार्टनरमा काठमाडौँ मेडिकल कलेज काठमाडौँ अनि सँगसँगै नोबेल मेडिकल कलेज विराटनगरले पनि कार्यक्रमलाई सपोर्ट गरेको छ। Abroad study partner Right Path Career Counselling अनि सँगसँगै एजुकेसन पार्टनर राजधानी मोडल कलेज, सँगसँगै फोर व्हिलर पार्टनरमा जिली इएक्सएस, त्यसै गरी हेल्थ केयरमा हेल्थ केयर पार्टनरमा श्री केस सँगसँगै प्रोडक्सन बाई पेपर क्लिप अनि अर्गनाइज बाई मकालु खबर। र यति भन्दै भन्दै अब भने हामी कार्यक्रमको मुख्य चरणतर्फ प्रवेश गर्दैछौँ र मुख्य चरणमा विशेष त हामी माझमा यहाँले केही कुरा त जानकारी प्राप्त गरिसक्नु भएको छ र अब भने यहाँहरू माझमा म प्रस्तुत गर्दैछु आजका मुख्य आकर्षकहरू। ड्रममा हुनुहुन्छ आदरणीय विशाल मग्राती सर, अनि उहाँलाई एकपटक जोरदार तालीले स्वागतका लागि हार्दिक अनुरोध गर्दछु। ओके, विशाल मग्राती सर आइसक्नु भएको छ। यसै गरी लिड गिटारिस्टमा हुनुहुन्छ अनुप कोइराला सर, कृपया अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले उहाँलाई स्वागत गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। ओके, अनुप कोइराला सर पनि आइसक्नु भएको छ, एकपल्ट जोरदार ताली उहाँको लागि। यसै गरी बेस गिटारिस्टमा हुनुहुन्छ विवेक कोइराला, प्लिज विवेक कोइराला सरलाई पनि म अगाडि आइदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। अब बाँकी को रहनुभयो? खै त अलिकति नाम आएको भए पो बोलाउन पनि मजा आउँछ। को पो बाँकी रहनुभयो हो र भने यताबाट यति मात्रै आयो क्या साउन्ड। एकपटक यहाँहरूको आवाज सुन्यो भने मात्रै म उहाँलाई बोलाउँछु। अब को आउँदै हुनुहुन्छ? ओके, ल अब भने यहाँहरू माझमा मैले अघि बेस गिटारिस्टलाई आमन्त्रण गरेको थिएँ, आदरणीय विवेक कोइराला अगाडि आउँदै हुनुहुन्छ। प्लिज उहाँलाई जोरदार तालीसहित स्वागत गरिदिनुको लागि अनुरोध गर्दछु। र अब भने कार्यक्रमका मुख्य आकर्षकलाई आमन्त्रण गर्दछु। एकपटक उहाँको लागि जोरदार ताली बजाइदिनुहोस् त प्लिज। सुन्नु भएन भएको पाहुनाहरूलाई चाहिँ इन्ट्रोड्युस गर्छु है त, त्यस पछाडि म उहाँलाई बोलाउँछु। हामी माझमा ड्रममा हुनुहुन्छ विशाल मङ्ग्राती सर, एकपटक उहाँको लागि ताली बजाइदिनुहोस् त प्लिज। यसै गरी लिड गिटारिस्टमा हुनुहुन्छ अनुप कोइराला सर। यसै गरी बेस गिटारिस्टमा हुनुहुन्छ विवेक कोइराला सर। र अब भने यहाँहरू माझमा आउँदै हुनुहुन्छ, एकचोटि तिनचोटि हुटिङ गरौँ ल, अनि मात्रै बोलाउनु हुन्छ? हुन्छ? हुन्छ कि हुँदैन? ओके, 1 2 3। पुगेन नि त, अलि पुगेन हो। एकपल्ट फेरि 1 2 3। ओके, अब भने यहाँहरू माझमा आउँदै हुनुहुन्छ सन्दीप छेत्री।
यो आफ्नो आफ्नो स्कुल कलेजको सबैभन्दा हल्ला गर्ने विद्यार्थीहरू यहीँ आएका जस्तो लाग्छ मलाई। सबैजनालाई स्वागत, नमस्ते। मैले नमस्ते भनेपछि चाहिँ सबैले नमस्ते फर्काउनुपर्छ, नत्र विद्या नष्ट हुन सक्छ। यो नियम चाहिँ हजुरहरूलाई पनि लागु हुन्छ। उहाँहरूलाई चाहिँ लाग्यो होला होइन सोफामा बस्नेलाई भने होइन यसले। नमस्ते। तपाईँले नमस्ते फर्काउनु हो? ए ठिक छ। यो हाम्रो साउन्डको टिम हो, उहाँहरूको लागि एकचोटि जोरदार ताली बजाइदिनुहोस्, जसको कारणले गर्दाखेरि चाहिँ हामीले बोलेको कुरा तपाईँहरूको माझसम्म पुग्न सफल भएको छ। र सबैजना त्यो अब त्यहाँ आधी अधौटो केही कुर्सी खाली छ भने बरु त्यसलाई सबै एक लहरै गरेर बस्थ्यो सबैजना। यहाँ प्लिज अगाडि आइदिनु सबैजना, यहाँ आइदिनुहोस् यहाँ प्लिज। यहाँ स्याबास भाइ, म्युजिक बजा, मान्छे आइरहेछ। हामीले म्युजिक रोकुन्जेलसम्म तपाईँले आफ्नो आफ्नो कुर्सी समातिसक्नुपर्छ है। हो, यस this is भाइ। यहाँ 1 2 3 4 5वटा कुर्सी के रिजर्भ हो यो? यहाँ को बसेको छ? यहाँ अगाडि 5वटा कुर्सी खाली छ, आउनुहोस् आउनुहोस्। या कम, यहाँ पनि खाली छ, या कम, आउनुहोस् अगाडि अगाडि। यहाँ कम कम, यहाँ yes come come this side. Ma'am hello, यहाँ यस अगाडि अगाडि यस सरहरू आउनुहोस्, आइहाल्नु। यस यहाँ खाली छ त्यहाँ। एकछिन एकछिन, हाम्रो यो प्रोग्राम होस्ट कसले गर्नुभएको? को यो होस्टको लागि ताली बजाए हेर्नुहोस्। खासमा यो काम तपाईँले गर्नुपर्ने थियो, म मान्छे जम्मा गरेर बसिरहेको छु। अझ उहाँको लागि ताली बजायो भनेको। यता पनि अझ कहीँ खाली छ? ओइ एकजना ग्राहक बाहिर गइरहेछ, म्युजिक बजा। ओ हेलो, ए गइसक्यो, बन्द गर्न। ए आउँछ कि भनेर तैँले जाँदा जस्तो म्युजिक बजाइस्, आउँदा अर्कै बजाएको भए पो आउँछ त। तैँले छोड्ने म्युजिक बजाइरहेछस्, के बोलाउने म्युजिक बजा भाइ। ल ठिक छ। यो जसले कुर्सी सारिरहेछ उहाँहरूलाई पनि धन्यवाद, केही न केही त गरिरहनु भएको छ तपाईँ। ओके नमस्ते बाबा, नमस्कार। यो सबै कर्मकाण्डको जिम्मेवारी लिनुभएका मकालुखबरका, कस्तो राम्रो नाम मकालु रे, उहाँ चाहिँ गोरे, कम्पनीको नाम चाहिँ कालु, म कालु भनेको छ। मान्छे उभिँदाखेरि म गोरे रे। उभिदिनुहोस् तपाईँले यो सबै एक्सट्रिम एनर्जी ड्रिङ्कलाई हृदयदेखि धन्यवाद, जसले हाम्रो यो एक किसिमको अभियानलाई साथ दिनुभयो।
हाम्रो नितान्त इन्ट्रेस्ट भनेको हाम्रो युथ साथीहरू, विशेष त ती भाइ बहिनीहरू जसले मलाई सन्दीप दाई भनेर सम्बोधन गर्नुहुन्छ, उहाँहरूसँग इन्टरेक्सन गर्न मन लागेको थियो। हामीले लमसम एक वर्ष अगाडि नै यो चिजहरूको डिस्कसन गरेका थियौँ सिआर र हामीले। It took time अलिकति, किन भन्दाखेरि राम्रो समय राम्रो चिज सृजना गर्नको निमित्त अलिकति समय लाग्दो रहेछ। यो समय हामीले लियौँ र यो समयको कारणले गर्दा यो आज यो जुन जुरेको छ, यो जुराइमा मकालु खबरले जसरी आफूलाई हामीसँग मिसायो, त्यसको लागि हामी कृतज्ञ छौँ। एक्सट्रिम एनर्जी ड्रिङ्कप्रति कृतज्ञ छौँ। गोल्डन ओक पानीप्रति कृतज्ञ छौँ। म त पानी भन्छु, मैले पानी भन्दा पनि तपाईँहरूले अर्कै थोक बुझ्नु भएको छ, ठिकै छ। हुन त मैले टेक्निकली पानी नै भनेको हो। करेन्ट चाउचाउलाई हृदयदेखि धन्यवाद। करेन्ट भन्ने बित्तिकै छोरी मान्छेहरू हाँसेको हेर्नुहोस् न, करेन्ट भगवान कसम यति पिरो हुन्छ यो चाउचाउ, खाँदाखेरि चिर्दै जान्छ। बिहान पनि त्यस्तै अवस्था। मैले केही भनेको छैन, तपाईँहरू आफैले बुझिरहनु भएको छ। म यस्तो केही कुरा गर्दै गर्दिनँ। राजधानी मोडल कलेजलाई पनि हृदयदेखि धन्यवाद, श्रीकेशलाई पनि धन्यवाद, गिल्लीलाई पनि धन्यवाद, यो अर्को के लेख्या सेफ राइडलाई पनि धन्यवाद, अनि प्याथ रिक्ल्यापलाई पनि धन्यवाद, नेपाल म्युजिकलाई धन्यवाद। ए इन्टरनेट पार्टनर पनि छ क्लासी टेक। एक समय त म त्यसको ब्रान्ड एम्बेसडर थिएँ, त्यो बेलासम्म त्यो राम्रो चलेको थियो। अब अहिले पनि चलेको छ, तर अब ठिक छ। त्यसै गरी मकालु खबरलाई पनि धन्यवाद। मकालु खबर त मैले भनिहालेँ, यतापट्टि पनि छ। यो सबै नाम लिनु भनेको छ मलाई, यो लिएन भने आउँदैन। एक त तपाईँहरूलाई फ्रीमा प्रोग्राम देखाउनु, त्यसपछि उहाँहरूको नाम पनि नलिनु, हामी चाहिँ के हावा खानु। त्यसै गरी नेपाल लाइफ इन्सुरेन्सलाई पनि धन्यवाद। नेपाल लाइफ इन्सुरेन्स चाहिँ मलाई असाध्यै मनपर्ने इन्सुरेन्स हो। साँच्चीकै नेपाल लाइफ इन्सुरेन्स जस्तो मजाको इन्सुरेन्स कुनै पनि छ जस्तो चाहिँ मैले फिल गरेको छैन। किन भन्दाखेरि त्यसले हामीलाई पैसा दिएको छ। हामी यो प्रपोजल लिएर अरू इन्सुरेन्स कम्पनीमा नगएको होइन। सरहरू अगाडि आउनुहोस्, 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 आउनुहोस्। ल उहाँहरूको लागि म्युजिक बजा। सर आउनुहोस् अगाडि, यहाँ यहाँ सर यता मान्छे आउनुहोस् प्लिज। होइन सर यता आउनुहोस्, अगाडि अगाडि बस्नु। नेपाल लाइफ इन्सुरेन्सको मान्छे हो, म चिन्छु नि उहाँलाई।
Please subscribe and like, comment.